ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। ल, हामी हिजोको प्रसङ्गबाट, जुन हिजोको प्रसङ्गमा हामीले ग्रहहरूको विभिन्न प्रकारका स्थान, द्रव्य आदि कुराहरू पढेर त्यसपछि हामी हिजोको प्रसङ्गलाई भ्याएर षड बलका कुराहरूलाई पनि हामीले हिजो स्थान बल पढ्यौँ, दिग्बल पढ्यौँ। त्यसपछि त्यसका अरू विषयवस्तुहरू पनि बाँकी छन्, ती विषयवस्तुहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सँगसँगै आजको यो विशेष एकदमै चाहिने कुरा, कुण्डलीमा पनि उदय अस्त वक्र मार्ग भनेर लेखेको छ अनि लेखेको हुन्छ। जुन आजको प्रसङ्ग अनुसार हामीले जुन पञ्चाङ्गमा उदय अस्त वक्र मार्ग लेखेको हुन्छ त्यो कसरी हेर्ने भन्ने कुराहरूलाई पनि हेऱ्यौँ। त्यो कुराहरू पनि हामीले अब कुण्डलीमा हेर्न त पञ्चाङ्गमा हेर्ने, पञ्चाङ्गमा हेरिसकेपछि त्यसलाई कसरी प्रयोग गर्ने त? जस्तै कुण्डलीमा पनि लेखिएको हुन्छ त्यो उदयास्त वक्र मार्ग उदय अस्तले के फल दिन्छ, त्यो कुरालाई चाहिँ हामीले जब व्यवहारिक रूपमा त्यसलाई प्रयोग गर्न जाँदैनौँ त्यति बेलासम्म त्यसको ठ्याक्कै अर्थ हुँदैन है। त्यही भएर अब हामीले के गर्ने भने त्यसलाई चाहिँ व्यवहारिक रूपमा कसरी प्रयोग गर्ने भनेर त्यो कुरालाई पनि हेर्नु पर्यो है। त्यो कुरालाई हामीले जानिसकेपछि अनि हामी यो उदयास्त वक्र मार्गको अर्थ के रहेछ, यसले के असर पार्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। त्यही प्रसङ्ग अन्तर्गत नै रहेर आज हामी यही विषयमा चर्चा गर्छौँ र पहिला सुरुमा यसको बारेमा यसको श्लोक उच्चारण, श्लोक सँगसँगै हजुरहरूले श्लोक कण्ठ गर्ने बानी पार्नुभयो भने अझै राम्रो, श्लोकबाट सकेसम्म कण्ठ गर्दाखेरि राम्रो हुन्छ। केही हजुरलाई नेपाली दिमागमा छिटो बस्छ भने नेपाली हेर्दा पनि सम्झिँदा पनि हुन्छ, सँगसँगै श्लोक कण्ठ गर्ने बानी छ भने श्लोक कण्ठ गर्दाखेरि राम्रो हुन्छ। म भन्छु, अनम्युट नगर्नु, तर सँगसँगै भन्ने प्रयास गर्नु है। उदये राज्यदा खेटा वक्रे देशान्तरे गता मार्गे त्वारोग्यकर्ता स यास्ते मानार्थनाशका। एकचोटि हजुरहरूले फेरि मनमा नै भन्नु है त, म जोरसँगै भने पनि हुन्छ, अनम्युट नगर्नु भन्नु है। उदये राज्यदा खेटा, उदये राज्यदा खेटा वक्रे देशान्तरे गता। है, हाम्रो रामचन्द्रजी हुनुहुन्छ, रामचन्द्रजीले सँगसँगै भन्नुहुन्छ होला है, अरूले पनि सँगसँगै उच्चारण गर्ने प्रयास गर्नु है। रामचन्द्रजीले अनम्युट गरेर सँगसँगै भन्दा पनि हुन्छ है, म भन्छु पहिला अनि हजुरले भन्नु है त। उदये राज्यदा खेटा,
उदये राज्यदा खेटा,
वक्रे देशान्तरे गता,
वक्रे देशान्तरे गता,
मार्गे त्वारोग्यकर्ता
मार्गे त्वारोग्यकर्तारः,
यास्ते मानार्थनाशका,
यास्ते मानार्थनाशकाः।
ल, यो कर्ता रह भन्ने यहाँ छ, कर्तास्थ भनेर पनि यसको प्रयोग आउँछ कतै कतै है। कर्ता र अथवा कर्तास्थ भनेर हामीले त्यसलाई दुइटै भन्न सकिन्छ, यसको पाठभेद भनिन्छ यसलाई है। कर्तास्थ अथवा कर्ता रह गर्नेवाला हुन्छन् भन्ने अर्थ हुन्छ। यसको पहिला सुरु अर्थ हेरौँ, त्यसपछि हामी कुण्डलीतिर लागौँला अनि कुण्डलीमा यसको कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि हामीले सिकौँला। ल, उदय राज्यदा खेटा, खेटा भनेको ग्रह है, खेटा भनेको ख भनेको आकाश, त्यो आकाशमा चर्नेवाला खेटा है, आकाशमा रहनेवाला। अब कतै कतै खेचर भन्छ अथवा खेटा भन्छ होइन। ख भनेको आकाश, त्यो आकाशमा रहनेवाला अथवा आकाशमा विचरण गर्नेवाला भन्ने अर्थ हुन्छ। खेटा भनेको ग्रह, ग्रहहरू। उदय, उदय भएका ग्रहहरूले उदय खेटा राज्यदा है, राज्यको प्राप्त गराउने, राज्यदा भनेको राज्य दिनेवाला हुन्छन् है, राज्यको प्राप्त गराउनेवाला हुन्छन्। जस्तै अब उदय भएका ग्रहहरूले राज्यको प्राप्ति गराउँछन् त भने अब उदय भएका ग्रहहरूले कसरी राज्यको प्राप्ति गराउँछन् भन्ने कुरा पनि हुन्छ होइन। सँगसँगै अब उदय जति पनि कर्मस्थानसँग सम्बन्धित ग्रह उदय छ भने त्यसले राज्यको प्राप्ति गराउँछ, सरकारी जागिरको लागि त्यसले प्रेरित गर्छ अथवा सरकारी जागिरमा प्रयास गर्दाखेरि छिट्टै त्यो मान्छेले सरकारी जागिर पाउँछ है। यस्ता यस्तै अब सरकारी जागिरको लागि प्रतिनिधित्व गर्ने ग्रह पनि छन् होइन। भावमा पनि कुन भावमा कुन ग्रह भयो भने के हुन्छ भनेर पनि छ।
सँगसँगै राजसेवी वैश्यवृत्ति भन्छ। सूर्य चाहिँ राजाको सेवा गर्नेवाला अथवा सरकारी जागिर खानेवाला सूर्य हो। त्यस्तै गरी चन्द्रमा भनेको वैश्यवृत्ति भनेको व्यापार गर्नेवाला हो भनेर भन्छ है। त्यो प्रसङ्गलाई र हामीले यो उदय अस्त वक्र मार्ग, मैले त्यो श्लोक हजुरहरूलाई धेरै पहिलादेखि भन्दै आएको श्लोक पनि हो है, यहाँ सँगसँगै टाइप भएको त छैन, त्यही पनि हजुरहरूले त्यो श्लोक जहाँसम्म बुझ्नुहुन्छ जस्तो लाग्छ। मैले सँगसँगै त्यसलाई यो पहिला सुरु यसको विषयवस्तु हेरिसकेपछि त्यसलाई पनि मैले सर्टकट रूपमा प्रस्तुत यहाँ भन्छु यो बुझाउनलाई है। जस्तै उदय भएका ग्रहहरूले के गर्छन्, राज्यको प्राप्ति गराउँछन्। वक्र भएका ग्रहहरूले वक्रे देशान्तरेगता, जुन वक्र भएका ग्रहहरू छन् ती ग्रहहरूले के गर्छन्, देशान्तरेगता, देश विदेशमा घुमाउनेवाला हुन्छन् होइन। देश विदेशमा घुमाउनेवाला हुन्छन् भन्नाले जस्तै कुनै ग्रह, जस्तै कर्मस्थानसँग वक्री छ, कर्मस्थानमा कुनै ग्रह वक्री छ अथवा कर्मस्थानको मालिक वक्री भयो भने अब यहाँ यसले भने अनुसारको अर्थ के लाग्यो, वक्री ग्रहले देश विदेश घुमाउँछ। अब त्यसको कर्मस्थानको मालिक वक्री छ भनेपछि कर्म गर्नको लागि त्यो देश विदेशमा घुम्ने भयो होइन। अनि त्यसैमा पनि फेरि राजसेवी भनेको केही गरी सरकारी जागिर खाएको छ भने पनि त्यो एकदम घुमिराख्ने खालको सरकारी जागिर खाने भयो। त्यस्तै गरी चन्द्रमाले वैश्यवृत्ति भनेको चन्द्रमाले व्यापार गर्ने गराउँछ है, व्यापार शील गराउँछ, कर्मस्थानको मालिक चन्द्रमा छ। र अब यो सूर्य र चन्द्रमा चाहिँ वक्री हुँदैनन्। सूर्य र चन्द्रमा भनेका आत्मा र मन हुन्, त्यही भएर ती आत्मा र मनको वक्रगति हुँदैनन्। वक्रगति भनेको अलिकति तिनीहरूले कुनै दिन एक दिन ल आत्माले म एक दिन यो शरीरबाट निक्लिएर अन्त जान्छु घुम्न भनेर शरीरबाट आत्मा निक्ल्यो भने के हुन्छ है, हाम्रो शरीर यो मुढो जस्तो लड्या लड्यै हुन्छ। त्यही भएर मन पनि कसैको चञ्चल हुन्छ, कसैको स्थिर हुन्छ, शान्त स्वभावको हुन्छ। जस्तो भए पनि यो मन हाम्रो शरीरदेखि निक्लिएर जाने कुरा हुँदैन। त्यही भएर अब जुन बल छ, बोली छ होइन, हाम्रो ज्ञान बुद्धि छ, हामीसँग भएको धन सम्पत्ति छ, सुख दुःख छ, यो सधैँ तलमाथि हुन सक्छ। तर हाम्रो जुन आत्मा र मन हो त्यो तलमाथि हुन सक्दैन। त्यही भएर त्यो सूर्य र चन्द्रमा वक्र कहिल्यै पनि हुँदैन, सधैँ सूर्य र चन्द्रमा मार्ग गतिमा चलिरहन्छ है। अब किनभने त्यो हाम्रो आत्मा र मनको मालिक हो। त्यो मन र आत्मा कुनै दिन म एक दिन चलाउँला अथवा आत्माले म एक दिन यस्तो शरीरमा बसेको छु, म एक दिन काम गर्दिनँ भनेर त्यो सूर्यले आत्माको प्रतिनिधित्व गर्छ भने कुनै दिन सूर्यले काम गर्नै छाडिदियो भने के हुन्छ है, त्यो आत्माले जब काम गर्न छाड्यो त्यसपछि हाम्रो शरीर मुढो जस्तो लड्या लडी हुन्छ। त्यही भएर आत्मा र मनको कारक सूर्य र चन्द्रमा भएको हुनाले सँगसँगै यसका अरू विभिन्न कारणहरू पनि छन्। त्यो मैले आत्माको मनको कारक पढ्दाखेरि पनि यो चिजमा हजुरहरूलाई यही विषयवस्तुसँग सम्बन्धित रहेर मैले धेरै चिजहरू भनेको थिएँ है। अब आज हामी यो उदय अस्त वक्र मार्गको प्रसङ्गमा भएको हुनाले अब त्यो विषयतिर धेरै नगएर त्यो वक्र मार्गको प्रसङ्गलाई मात्रै हेरौँ। अब के गरी चन्द्रमा त वक्र हुँदैन, चन्द्रमा वक्र नभए पनि कर्मस्थानको मालिक चन्द्रमा र सूर्य मात्रै हुन्छ भन्ने पनि हुँदैन होइन, अरू ग्रह हुन्छन् होइन। अरू ग्रह पनि हुँदाखेरि जस्तै मङ्गल छ भने मङ्गलले देश विदेशमा घुमाउने भयो। विद्यास्थानसँग सम्बन्धित कुनै ग्रह छ, त्यो ग्रह वक्र छ भने त्यो वक्र ग्रहले ठाउँ ठाउँमा घुमी घुमी अथवा विदेशतिर गएर पढ्ने खालको बनाउने भयो। अब हामीले योबाट के पनि हेर्न सक्यौँ भन्दा जस्तै कोही पढ्दै गरेको विद्यार्थी विदेश जान खोज्दैछ है, विदेश जान खोज्दैछ, त्यसको अरू सबै चिज नराम्रो छ भने विद्यास्थानको मालिक के गरी वक्री छ भने त्यसले के गर्ने भयो, देश विदेशमा घुमाउने भयो होइन। त्यो पढाइ सम्बन्धी जुन अध्ययनको त्यसको समय थियो, त्यो अध्ययनको समयलाई उसले विदेशमा चाहिँ बिताउन सक्ने भयो अथवा विदेशमा गएर अध्ययन गर्ने भयो। त्यसलाई प्रसङ्ग अनुसार हामीले जसरी पनि लागू गर्न सकिन्छ है। अब व्यापारको कारक हुन्छ, जस्तै शुक्र पनि व्यापारको कारक हो, शुक्र धन सम्पत्तिको कारक, व्यापारको कारक, जुन यो आध्यात्मिक सुख भनेको बृहस्पतिले दिन्छ भने भौतिक सुख शुक्रले दिन्छ है। अब यस्ता यस्ता कुराहरू सबै चिज हामीले यो जुन राजसेवी, वैश्यवृत्ति, शस्त्रवृत्ति, पाठक, प्राज्ञ, अर्थवान, म्लेच्छसेवी भनेर हामीले सातवटा ग्रहको भनेको थियौँ होइन। त्यही भएर ती कुराहरू सबै चिज जस्तै अब शस्त्रवृत्ति भनेको अस्त्र शस्त्र चलाउनेवाला ग्रह भनेको मङ्गल छ, त्यो मङ्गलले अस्त्र शस्त्र चलाउने भनेको सेना अथवा नेता बन्ने अथवा सेना बन्ने, सेनामा गएर हात हतियार चलाउने होइन। त्यस्ता त्यस्तै बल पराक्रमसँग सम्बन्धित अथवा हात हतियार सँग सम्बन्धित जति पनि कुराहरू छन् ती कुराहरूलाई मङ्गलले प्रतिनिधित्व गर्छ भनेर भनेको थियौँ। अब त्यो मङ्गलले के गर्ने भयो, मङ्गलले अब विदेशको त्यो आर्मी बन्न सक्ने भयो होइन, ब्रिटिस अथवा नेपालको आर्मी पुलिस सशस्त्र नभएर मात्रै नभएर त्यो विदेशमा गएर पनि त्यो मान्छे चाहिँ सेनाको क्षेत्रमा अथवा सेक्युरिटी गार्डको क्षेत्रमा त्यस्ता त्यस्तै बल पराक्रमद्वारा हुने कर्महरूलाई चाहिँ उसले गर्न सक्ने भयो है। त्यही भएर अब त्यो चिजलाई चाहिँ हामीले हेर्न सक्ने भयौँ। अनि त्यस्तै गरी बुध वक्र छ भने बुध भनेको बोलीको मालिक, अनि वक्र छ भने बोल्दा बोल्दै त्यो अलिकति बुध वक्र भयो भने बोलीको मालिक वक्र भयो भनेपछि अलिकति त्यो मान्छेले बोल्न अलिकति टेढो बोल्ने भयो होइन। जस्तै अब फ्याट्ट जवाफ दिइहाल्ने बानी हुन्छ नि बुध वक्र भएका मान्छेको धेरै जसो फ्याट्ट, जस्तै भुइँमा खस्न दिन्न अरे बोली भुइँमै खस्न दिन्न भन्छ नि, त्यस्ता त्यस्तै मान्छेको धेरै जसोको हजुरहरूले कुण्डली हेर्नु होला होइन, बुध वक्री हुन्छ। बुध वक्री भएका मान्छेले कुरो भुइँमै खस्न दिन्नन्, सिधै फ्याट्ट भन्ने बित्तिकै है। जस्तै अब उदाहरणको लागि हजुरहरूले एउटा कसलाई लिनुहोस् भने जस्तै अब त्यस्तो बोल्ने मान्छे को छ, अब फ्याट्ट बोलिहाल्ने भनेको इन्डियाको कपिल शर्मा सो हेर्नुहुन्छ होला नि हजुरहरूले है। उसले कति छिटो सोचेर कति छिटो त्यस्तो तार्किक जवाफ दिन्छ क्या। त्यसले मान्छेले पुरा शब्द भनि नसक्दै उसको जवाफ उसले तर्कयुक्त जवाफ उसले दिइसकेको हुन्छ। त्यही भएर बोलीमा चाहिँ के छ, बोलीमा दमदार हुन्छ। त्यो बोली चाहिँ भुइँमै खस्न दिन्न भन्ने अलिकति बुध हाँसो मजाकको कारक हो भनेर पनि भनेको थियौँ। त्यो हाँसो मजाक गर्न त्यस्ता त्यस्तै शब्दहरू दिमागमा ल्याउनको लागि पनि बुधको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर यस्तै गरी जसरी हामीले यो मङ्गल बुध अनि बृहस्पति ज्ञानको मालिक हो, अलिकति बृहस्पति वक्र छ भनेपछि त्यो ज्ञानलाई त्यसले अलिकति बाङ्गो तरिकाले कसैले राम्रो तरिकाले त्यो ज्ञानलाई प्रयोग बुझाउन सक्ने क्षमता चाहिँ राम्रो हुन्छ र उसले राम्रो तरिकाले ज्ञानलाई बुझाउँछ भने अब केही गरी बृहस्पति वक्र छ भने बृहस्पतिले त्यसले अलिकति बाङ्गो तरिकाले बुझाउने भयो। जस्तै कोही मान्छेलाई हुन्छ नि अब नराम्रो तरिकाले नराम्रो उदाहरण दिने अथवा नराम्रो तरिका नराम्रा घटनाहरू विषयवस्तुहरूलाई समेटेर चाहिँ बुझाउन खोज्ने अथवा मान्छेले लाई अलिकति भिन्न तरिकाले क्या, जस्तो अब सरल तरिकाले नभएर अलिकति भिन्न तरिकाले उटपट्याङ कुरा आदि इत्यादि गरेर मान्छेलाई बुझाउने, त्यो ज्ञान बाँड्दाखेरि पनि अलिकति उटपट्याङ कुराहरूलाई बढी गर्ने, उटपट्याङ कुराहरू मिसाउने, त्यस्ता खालका। अब बृहस्पतिले त्यस्तो गराउने भयो। शुक्र भनेको अब धन सम्पत्ति कमाउने अर्थवान भनेर शुक्रलाई भनेको छ भने अब पैसा कमाउनेसँग सम्बन्धित कुराहरू, पैसा कमाउने बेला अलिकति वक्र छ भनेपछि देश विदेशमा घुमी घुमी त्यसले पैसा कमाउनु भयो है। शनि वक्र छ भने त शनिले सधैँ सिधै म्लेच्छ सेवी छ, त्यो म्लेच्छ सेवी भनेको त्यो अब विदेशहरूमा धेरै घुमेको घुमे गर्ने भयो, एउटा देशदेखि अर्को देश, अर्को देशदेखि अर्को देश जाने त्यस्ता मौकाहरू पनि उसले पाइरहेको छ है। त्यस्ता त्यस्तै चिजहरू चाहिँ हामीले वक्र भयो भने हुन्छ। त्यस्तै गरी मार्गे तु आरोग्यकर्ता छ, मार्गे तु आरोग्यकर्ता छ अथवा आरोग्यकर्ता र है। मार्ग भएका ग्रहहरू कस्ता हुन्छन्? आरोग्यकर्ता र भनेको आरोग्य गराउनेवाला हुन्छन्। जस्तै आरोग्य भनेको निरोगी है, कुनै पनि ग्रह मार्ग छन्, सबै ग्रह मार्ग छन् भने त्यो मान्छे रोगी, त्यति धेरै रोगी हुँदैन भन्न सकिन्छ यो उदयास्त वक्र मार्गको प्रसङ्गबाट मात्रै भन्दाखेरि होइन। तर त्यो सबै ग्रह मार्ग हुने बित्तिकै त्यसलाई निरोगी छ भन्ने स्थिति चाहिँ अब यो मात्रै हेरेर नभएर कुण्डलीमा केही गरी त्यो निचो अवस्थामा भए पनि त्यस्ता त्यस्ता चिजहरू फेरि यसको विपरीत लागु हुन्छन्। त्यही भएर जे होस्, जति बेला मार्ग भएको ग्रहको दशा अन्तर्दशा चलिरहेको हुन्छ त्यति बेला मान्छे स्वस्थ अवस्थामा रहन्छ है। केही गरी कुनै ग्रह नराम्रो छ, नराम्रो भएको ग्रह अस्त छ है, अथवा अरू कुनै पनि अवस्थामा छ, त्यो नराम्रो अवस्थामा छ, त्यसपछि सँगसँगै लगत्तै त्यसको दशा अथवा अन्तर्दशा परिवर्तन भएर मार्ग ग्रहको दशा अन्तर्दशा आउँदैछ भनेपछि त्यति बेला त्यो मान्छे रोगी छ भने पनि निरोगिता शरीरले चाहिँ स्वस्थता प्राप्त गर्छ फेरि। त्यही भएर यो मार्ग ग्रहले चाहिँ आरोग्य भनेको निरोगी गराउँछ, मान्छेलाई चाहिँ हृष्टपुष्ट रहनमा सहयोग गर्छ भन्ने कुरा हुन्छ है। त्यसपछि ह्यास्ते हि भनेको निश्चयले, अस्ते भनेको अष्टग्रहले, मान अर्थ नाशका, मान र अर्थको नाश गर्नेवाला हुन्छ। जस्तै मान, जस्तै अब यही प्रसङ्गमा हामीले यी सबै ग्रहलाई हेरौँ, अष्ट ग्रह र अब उदय भयो भने पनि त्यो उदय ग्रह राम्रो हो, राज्यको प्राप्ति गराउँछ, राज्यतिरबाट मान सम्मान दिने भयो। अनि मार्गले पनि के गर्ने भयो, शरीरलाई चाहिँ स्वस्थ राख्ने भयो भने अब यहाँ कुरा के को आयो, वक्र र अस्तको आयो। वक्र भयो भने देश विदेशमा घुमाउनेवाला होइन, सँगसँगै वक्र भएको ग्रह पनि केही गरी कुण्डलीमा नराम्रो ठाउँमा छ अथवा नराम्रो स्थितिमा रहेर चाहिँ वक्र भएको छ भने चाहिँ त्यो राम्रो हुन्छ भनिन्छ एउटा प्रसङ्गले है। त्यो भने पनि केही गरी त्यो नराम्रो ठाउँमा छ, त्यो नराम्रो ग्रहसँग छ भने त्यसले के गर्छ, काम नपाइकन यत्तिकै लखर लखर हिँड्ने भनेर भन्छन् नि नेपालीमा ठ्याक्कै भन्दा।
है, त्यो लखर लखर हिँड्नेवाला गराउँछ फेरि वक्र ग्रहले। त्यही भएर त्यो पनि ख्याल गर्नुपर्छ। अनि सँगसँगै अस्ते मानार्थ नाशका, अब अस्त ग्रहले के गर्छ, मान र अर्थको नाश गराउँछ भनेको छ। अब सूर्य र चन्द्रमा त अस्त गति नै अस्त हुँदैनन् भने अब हाम्रो अस्त हुने भनेको मङ्गलदेखि पछाडिका पञ्चतारा मात्रै हुन्। पञ्चतारा भनेका मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि। अब पञ्चाङ्गमा पनि वक्र मार्ग उदयास्त भनेर लेखेको ठाउँमा यति पाँचवटा पञ्चताराको मात्रै त्यहाँ लेखेको हुन्छ। त्यही भएर अब अस्त ग्रह जस्तै बुध अस्त छ भने बुध के को मालिक हो? बोलीको मालिक हो, होइन? बुध बोलीको मालिक हो। बुधले के गर्ने भयो? अब त्यो अस्त छ भने बोलीकै कारणले गर्दाखेरि त्यो मान्छेले मान भनेको आफ्नो मान सम्मान इज्जत प्रतिष्ठामा चाहिँ आँच आउने भयो। त्यस्तै गरी अर्थनाशका भनेको माननाशका अर्थनाशका, मानको पनि नाश हुन्छ, त्यसले अपमान बेहोर्नु पर्ने हुन्छ। त्यस्तै गरी अर्थ भनेको धन सम्पत्ति पनि कतै प्वाक्क बोलिहाल्छ, बोलेपछि अब आफूलाई घाटा लागिहाल्यो, होइन? बोलेपछि कुरा गर्नु पर्यो, सबै ठाउँमा बोलेर त्यत्तिकै ठगेर हिँड्न मिल्ने अवस्था पनि हुँदैन। त्यही भएर बोलीको कारणले गर्दाखेरि मान सम्मानमा चाहिँ आँच आउँछ। त्यस्तै गरी पैसाको कारोबार गर्ने बेला पनि मान यो अस्त ग्रहको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर हामीले यो अस्त ग्रह छ भने, बुध अस्त छ भने त्यति बेला बोलीको एकदमै ख्याल गर्ने। बुध अस्त छ, त्यसैको दशा अन्तर्दशा आएको छ भने हामीले के भन्ने, बोलीको एकदमै संयमता अप्नाएर बोल्ने गर्नु होला, होइन? आदि इत्यादि कुराहरू मान्छेलाई भन्न सक्छौँ। त्यही के अरे बुध अस्त छ त्यो मान्छेलाई बोलीको कारणले अनि उसलाई चाहिँ बोल्ने काममै ऊ लागिरहेछ, बोल्ने चिज नै पढिरहेछ, धेरै बोल्नुपर्ने ठाउँमा ऊ बसेको छ भने त्यस्तो बेलामा हामीले बुधको शान्तिको उपायहरू गर्न सक्छौँ, होइन? बुधको रत्नहरू लगाउन सक्छौँ। त्यस्तै गरी बुधको जप दान शान्ति अथवा बुधका इष्ट देवताको दर्शन पूजा अर्चना गर्न सक्छौँ, होइन? सँगसँगै अस्त भयो भने, बुध अस्त भयो भने बुधलाई हामीले अब कति प्रसङ्गसम्म सँग चाहिँ यो बुध आजसम्म जोडिएको थियो र भोलिदेखि पनि यो बुध अरू भोलिदेखिका प्रसङ्गहरूमा पनि यो बुध जोडिन्छ। ती सबै प्रसङ्गमा के गरी बुध अस्त भयो भने त्यो अस्त ग्रहले के गर्छ, निष्क्रियता प्राप्त गराउँछ। जस्तै कुनै चिजमा पनि, जस्तै अब यो उदय अस्त वक्र मार्गलाई अलिकति भिन्न तरिकाले बुझौँ। जस्तै उदय भएको ग्रह भनेको एकदमै राम्रो है, वक्र भनेको अलिकति टेढो खालको व्यवहार गर्ने। जस्तै थालले त बाबु भनेर आमाले भन्दाखेरि ए गिलास हो, गिलास ल्याउने आमा भनेर भन्छ नि छोराले। त्यस्ता खालका बोली वचन प्रयोग गर्ने खालका मान्छे हुन्छन् जो अलिकति टेढो बोली वचन व्यवहार, फ्याट्ट जवाफ दिइहाल्ने, तर त्यसको अलिकति टेढो तरिकाले, वक्र भनेको बाङ्गो तरिकाले होइन, अलिकति बाङ्गिएको, जस्तै कस्तो यो उत्ताउलो रहेछ भन्छ नि, यस्ता यस्ता शब्द प्रयोग गर्छन्। अब बोली वचनको उत्ताउलो भने जस्तो अब हामीले यो बोली वचनलाई बाङ्गो तरिकाले प्रयोग गर्ने। त्यस्तै गरी मार्ग ग्रह छ भने त्यो चाहिँ निरोगी गराउने भयो। त्यस्तै गरी अष्टग्रहले के गर्ने भयो, मान्छेलाई अस्तग्रह भनेको त्यो अस्त भनेको निष्क्रिय अवस्थामा रहन्छ। जब त्यो बोली चाहिँ मान्छेको निष्क्रिय अवस्थामा रहन्छ त्यति बेला बोली निष्क्रिय अवस्थामा रह्यो भने मान्छेको बोली बिग्दैन है। अनि अब त्यो बुध छालाको मालिक हो भनेको थियौँ, त्यो छाला सम्बन्धी समस्या हुन्छ है। अनि त्यसपछि अब यो जति पनि बुधसँग सम्बन्धित रहेका चिजवस्तुहरू छन् ती रहेका चिजवस्तुहरूलाई यसले निष्क्रियता गराइदिन्छ है। त्यसले त्यही भएर जुन चिज जस्तै अब यसको मुख्य कारक तत्त्व हाम्रो व्यवहारमा आउने सबैतिर गएर सार्वत्रिक रूपमा चल्ने भनेको बोली हो होइन। छालाको समस्या हुन्छ हाम्रो व्यक्तिगत समस्या हो, तर बोली भनेको अरूसँग पनि गएर बोल्नुपर्छ, अरूसँग व्यवहार गर्नुपर्छ होइन। त्यो भएर बोली वचनलाई चाहिँ एकदम मुख्य रूपमा यो बुधको लागि हेर्नुपर्छ। त्यो बुध अस्त छ भने मान्छेको बोली अलिकति कम बिक्छ क्या, भने जस्तो फ्याट्ट मान्छेले मानिदिँदैन अथवा त्यो बोली वचनको सही ठाउँमा सदुपयोग हुँदैन। त्यस्ता त्यस्तै कुराले गर्दाखेरि पनि मान्छेलाई अलिकति तनाव गराउँछ। त्यही भएर त्यो कुरामा ध्यान दिनुपर्छ। त्यस्तै गरी बुध अस्त भयो भने के अरे बुध अस्त भयो भने त बोली वचन व्यवहार छालाको समस्या हुने भयो। अब बृहस्पति अस्त भयो भने त्यो घैँटाभित्रको दियो हुन्छ नि, घैँटाको बत्ती भन्छन् नि, घैँटाभित्रको बत्ती हो, त्यो घैँटाभित्रको बत्ती भने जस्तै हुन्छ क्या। ज्ञान त मान्छेसँग हथाह हुन्छ होइन, ज्ञान कतिको ज्ञानी छ भन्ने कुरा त्यो अस्तबाट मात्रै हेरिँदैन, त्यो त्यसको विद्यास्थान कस्तो छ, बृहस्पति कस्तो अवस्थामा छ भन्ने कुरा हेरिन्छ। त्यही गरी बृहस्पति उच्च नै छ भने पनि उच्च बृहस्पति छ भने त त्यसले जिन्दगीभरि पढेको पढै गर्छ होइन, केही न केही चिजमा त्यसको रुचि भइ नै रहेको छ। तर अस्त छ, अब हाम्रो प्रसङ्ग आएको छ अस्त है, अस्त छ भने चाहिँ त्यसले के गराइदिन्छ, निष्क्रियता गराइदिन्छ। अब त्यो ज्ञान बुझ्ने बुझाउने क्षमता सँगसँगै ज्ञानको मालिक बृहस्पति हो भनेपछि त्यो चिजलाई के गरिदिनु भयो, त्यसले निष्क्रिय गराइदिनु भयो भनेको अब बुझाउन सक्ने भएन। आफूसँग ज्ञान धेरै छ तर बुझाउन सक्दैन। मान्छे दुई थरीका हुन्छन् क्या है, एक थरी मान्छे हुन्छ। अब यो बृहस्पतिको प्रसङ्गमा हामी बृहस्पतिको प्रसङ्गमा गइरहँदाखेरि मान्छे दुई थरीका हुन्छन् भनेर भन्न सकिन्छ। जस्तै एक थरी हुन्छ मान्छे 2 घन्टा सुनेर 2 मिनट भन्न नसक्ने है, अनि अर्को थरी मान्छे हुन्छ 2 मिनट सुनेको कुरालाई व्याख्या गरेर है टाइप फाइ गरेर यताउता त्यो प्रसङ्ग त्यसले एउटा कुरासँग जोडेर अनेक थरी उदाहरण आफूले जानेका जति कथा प्रसङ्गलाई त्यही बिचमा घुसाएर व्याख्या गर्न सक्ने है। बृहस्पति राम्रो भएको मान्छेले थोरै एउटा चिज मुख्य यो केन्द्रबिन्दु मान्ने अथवा मुख्य पोइन्ट मान्ने एउटा चिज पायो भने त्यो पोइन्टसँग मिल्ने आफूले जानेका कथा विषयवस्तुहरू, आफूले जीवनमा भोगेका घटनाहरू, सबै घटनाहरूलाई ल्याउँछ र मान्छेले 2 मिनट सुनेको एउटा प्रसङ्गलाई मात्रै पनि 2 घन्टा व्याख्या गर्न सक्ने क्षमतावान हुन्छ है। के अरे बृहस्पति अस्त छ भने त्यो अस्त भएको मान्छेले कतै गएर केही भन्नु छ होइन, कसैलाई केही चिज बुझाउन जानु छ अथवा आफूले गोष्ठी सेमिनार आदि इत्यादि कुराहरूमा त्यो मान्छे जाँदैछ, त्यस्ता त्यस्तै प्रोग्रामहरूमा जाँदैछ भने उसले पहिल्यैदेखि सोचिरहेको हुन्छ, 2 घन्टा अगाडि, 4 घन्टा अगाडि, 2 दिनदेखि अगाडि सोचिरहेछ भने पनि त्यो मान्छेले जे चिज सोचेको छ त्यो चिज गएर त्यहाँ भन्नै सक्दैन क्या होइन, त्यो चिज त्यहाँ गएर प्रस्तुत गर्नै सक्दैन। अब त्यो कतिपय आफूभन्दा ठुला मान्छे देखेर अथवा त्यो बोल्ने कहिल्यै बानी नभएर त्यस्तो हुनु एउटा सामान्य कुरा हो भने अब त्यो धेरै प्रयास गर्दाखेरि पनि मान्छेले बुझाउन सक्दैन। अब बोलीको मालिक त बुध भएको हुनाले बुध राम्रो अवस्थामा भयो भने त्यसले अहिले बोलीमा टाइफाइ गराउनु भयो है, टाँठो बाटो गराउने भयो। बोलीमा टाँठो बाटो गराए पनि त्यो मान्छे के भयो, बृहस्पति अस्त भएको हुनाले चाहिँ बृहस्पति भनेको ज्ञानको मालिक, आफूभित्र भएको ज्ञानलाई त्यसले प्रशस्त रूपमा मान्छेलाई चाहिए जति बुझाउन सक्दै छैन है। त्यही भएर यो चिजलाई चाहिँ ध्यान दिनुपर्छ। अब के अरे बृहस्पति अस्त छ, त्यो चिज समस्या भइरहेछ भने मान्छेलाई बृहस्पतिको औँठी लगाउने अथवा बृहस्पतिको मन्त्रहरू जप गर्ने, शान्ति गर्ने है, बृहस्पतिको लागि एकादशीको व्रत गर्ने आदि इत्यादि कुराहरू उसले गर्छ। यो शान्तिको उपायहरू हामी फेरि प्रसङ्गवश भोलि पर्सितिर हामी यो चिजलाई पनि हेरौँला। पछि प्रसङ्गवश यो चिज मोटामोटी रूपमा आउँछ पनि, कतिपय चिजहरू हामी प्रसङ्गवश ग्रहको यस्तै यहाँहरूको शङ्का समाधान गर्दा गर्दै पनि धेरै चिज भनिसकेका छौँ है। त्यसपछि अब शुक्र आयो। शुक्र भनेको अब शुक्र केही गरी अस्त छ भने त्यो शुक्र अलिकति मान्छेको कामुकताको कारक हो, इच्छा शक्तिको कारक हो। आफू मान्छेले चाहिँ जुन यो भौतिक सुख छ, भौतिक सुखलाई कतिको भित्रदेखि अनुभव गर्छ र त्यो भौतिक सुखप्रति उसको झुकाव कतिको छ भन्ने कुराहरू शुक्रदेखि